सारा प्रेडिक्सन चौपट, यो आशा थिएन। कर्णाली याक्स र जनकपुर बोल्ट्सको बीचको खेल भने एकदमै आज मजा आयो। जनकपुर बोल्ट्सले अर्को 8 विकेटको जित निकालिसकेको छ। टुर्नामेन्ट अगाडि हाइप बनाएका, धेरै फ्यान भएका, भनौँ चर्चा बढाएका टिमहरुलाई हम्बल गर्दै आइरहेको छ जनकपुर। सायद त्यही नै छ उनीहरूको लक्ष्य, 2 win in a row। त्यो पनि अन पेपर सबैभन्दा बलियो मानिएको टिम कर्णाली याक्सलाई हरायो आज त। क्रेडिट अलिकति पुबुदुलाई पनि जान्छ, जुन प्रकारले उनले टिम सेट गरेका छन् होइन। सुरुको फर्स्ट म्याचदेखि नै कुनै पनि डिपार्टमेन्टमा तपाईँले हेर्नुभयो भने जनकपुर बोल्ट्स केही मिस गरिरहेको छ जस्तो लाग्दैन। अब त जिमी पनि आइसकेका छन् होइन, पर्फेक्ट देखिन्छ यो टिम। त्यसैले क्रिकेटिङ माइन्ड्स सबैभन्दा ठुलो मानिन्छ। तपाईँको पर्फर्मेन्स भन्ने कुरा कहिलेकाहीँ अप एन्ड डाउन हुन्छ, तपाईँले कुनै खेलमा चल्नुहुन्छ, कुनै खेलमा के गर्ने, कसरी फोकस रहनुहुन्छ तपाईँ, त्यसले धेरै कुराहरू तय गर्ने रहेछ। Determination is more factor than यो पर्फर्मेन्स होइन। क्रिकेटमा चाहिँ अझ टी20मा चाहिँ यो कुरा झनै लागु हुँदो रहेछ। जनकपुर बोल्ट्सले देखाइरहेको छ। मैले प्रेडिक्सन कर्णाली याक्सले जित्ला तर 1% भनेको थिएँ मैले होइन, त्यो 1% जनकपुरको पक्षमा देखियो आज। आज कर्णालीले टस जितेर पहिला बलिङ नगरी ब्याटिङ रोज्यो। मलाई यहीँ अचम्म लागिसकेको थियो, यही त चाहन्थ्यो बोल्ट्स। यदि उनीहरूले टस जितेको भए सायदै त्यो गल्ती गर्थे होलान्, उनीहरू पहिला बलिङ नै रोज्थे होलान्। सो मौका पायो चेजको जनकपुर बोल्ट्सले। एउटा टिम जुन विराटनगर किङ्सको अगेन्स्ट चेज गरेर जित निकालेर आइसकेको छ, त्यो पनि कन्भिन्सिङली, त्यो टिमलाई तपाईँ फेरि चेज गर भन्नुहुन्छ भने त के भन्नु, वियर्ड डिसिजन रह्यो आज कर्णाली याक्सको। टस जितिसक्दा पनि होइन ब्याटिङमा आयो तर सोचे अनुसार हुन सकेन। देव खनाल सुरुमै अलि भावनामा बग्न पुगे, स्टेप आउट गरे, त्यो पनि कसलाई, ललितलाई। न पुरा उनले कन्भिक्सन देखाएका थिए, पुरै मिस गरे, धवनको अगाडि हेरिरहेका थिए। त्यसपछि शिखर धवनले पनि अलिकति केही राम्रा स्ट्रोकहरू लगाए, तर गब्बरको गर्जन आज टिममा त्यति गर्जिन पाएन, लामो समयसम्म बसेनन्। 14 बल खेले, 14 रन बनाएर उनलाई चाँडै नै पठाइहाल्यो हर्ष ठाकरले, बोल्ड आउट गर्दै होइन। कर्णालीका फ्यानहरूले यही बेला बुझिसकेका थिए कि आज केही हुनेवाला छैन। आज पनि जनकपुरका स्पिनर्सहरूको बोलबाला नै रह्यो भनौँ। ललित राजवंशी फेरि आगो बाल्न सफल भए आज पनि। चार्वी वाल्टनले पनि मोहम्मद मोहसिनको एलबिडब्लु धरातमा आत्मसमर्पण गरे। चौथो विकेटको रूपमा जिसान मकसुद रनको खाता नै नखोली आउट भए उनी। निसमको बलमा एलबिडब्लु नै आउट भएका थिए उनी पनि। बाबर हयातले 24 बलमा 12 रन बनाए। हेर्नुहोस् त यो कुन प्रकारको इनिङ रह्यो बाबर हयातको। 5 विकेटको रूपमा आउट भएका थिए बाबर र मोहम्मद मोहसिनले नै उनलाई जिम्मी निसमबाट क्याच आउट गराएका थिए होइन। यसरी याक्सको टप अर्डर र मिडल अर्डरले आज पुरा निराश बनायो, ध्वस्त भयो, केही पनि नगरी होइन। अनि आयो तल्लो क्रममा गुलसन झा, सर्वाधिक 36 रन जुन उनले जोडेका छन् यस टिमको लागि, एकदमै राम्रो ब्याटिङ गरे। गुलसन झाले चाहिँ आफ्नो क्वालिटी देखाए, 27 बलमा 1 चौका 3 छक्का प्रहार गरे उनले। कर्णालीका लोकल बोय अर्जुन घरती 23 बलमा 33 रन बनाउँदै दुर्भाग्यपूर्ण रनआउट भए, होइन भने उनले अझ राम्रो इनिङ खेल्न सक्थे। अर्जुन घरतीको लागि चाहिँ म एकदमै खुसी छु, एटलिस्ट उनले डिजर्भ गर्ने रिकग्निसन चाहिँ पाइरहेका छन्। पिएम कपहरूमा हामीले देखेका छौँ उनलाई होइन। पछि Sompal Kami, one of the best allrounder of Nepali cricket, seventh विकेटको लागि अर्जुन र सोमपाल कामीको बिचमा जुन 56 रनको साझेदारी रह्यो नि पार्टनरसिप, अन्तिम 2 ओभरमा हेर्नुहोस् त त्यो ब्याटिङ। सोमपालले 13 बलमा 3 चौका 1 छक्काले 29 रन बनाए उनले पनि, not out नै रह्यो भनौँ सोमपाल कामी। लास्ट राखे कर्णाली याक्सको र एउटा फाइटिङ टोटल बनायो कर्णाली याक्सले। 142 रनको लक्ष्य राम्रो थियो, ठिकठाक थियो। लाग्यो खेलमा अझै पनि प्रतिस्पर्धा त छ, कर्णालीले कमब्याक गरिसकेको छ। 142 रनको लक्ष्य पछ्याउन सायद जनकपुरलाई गाह्रो होला। यहाँ लाग्यो अलिकति टाइट बलिङ होला, तर कर्णाली याक्सको बलिङ पनि एकदमै अर्डिनरी नै रह्यो भनौँ आज। 142को टार्गेट त जनकपुरले 15.1 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। चेज गर्न कति सजिलो छ भन्ने फेरि पनि एकपटक देखायो बोल्ट्सले होइन। तर याक्सको बलिङ एकदमै बिलो एभरेज नै भन्छु म। जनकपुरको लागि ओपनर अनिल शाहले आज जुन प्रकारको इनिङ खेलेका थिएन, एकदमै मेमोरेबल इनिङ। 62 रन not out उनले जोडेर 42 बलमा 6 चौका र 3 छक्का उनले प्रहार गरे भने 35 बलमै हाफ सेन्चुरी प्रहार गरेका थिए। वाह, क्या क्लासिक इनिङ रह्यो आज अनिल शाहको र फर्स्ट नेपाली ब्याटर रहे जसले हाफ सेन्चुरी बनाए यस एनपिएलमा होइन। अनिल अनि कन्फिडेन्स पनि बुस्ट हुनेछ। अनि अर्को ओपनर आसिफ शेखले आज धेरै राम्रो साझेदारी गरे। 84 रनको त पहिलो विकेटको लागि नै पार्टनरसिप भइसकेको थियो दुईजनाको बिचमा। अब सोच्नुहोस्, एक त लक्ष्य पनि त्यति विशाल छैन, यत्रो ठुलो पार्टनरसिप पहिलो विकेटको लागि छ भने त त्यो टिम कसरी पछाडि रहन सक्छ होइन। याक्सको खेल यही पार्टनरसिपले नै उनीहरूको हातबाट टाढा लगिसकेको थियो। आसिफले पनि 36 रन बनाए भनौँ। आसिफ मौसम ढकालको बलमा 10औं ओभरको चौथो बलमा आउट भएका थिए। त्यसपछि आए लहिरो मिलिन्था, उनको लागि त क्या गइरहेको छ प्रतियोगिता। कन्फिडेन्स हेरौँ न, 13 बलमा 2 चौका र 2 छक्का सहयोगमा 24 रन उनले जोडेर आउने बित्तिकै सुरु भइसकेका थिए उनी। लाहिरो जिसान मक्सुदको एलबिडब्लु धरापमा त परे, तर क्या खेलिरहेका छन् उनले। लाहिरो छुट्टै कन्फिडेन्स देखाउँछन् जब पिचमा आउँछन् होइन, फ्यान्स फेभरेट पनि बन्दैछन् उनी। त्यसपछि जिम्मी निसमले पनि आफ्नो एउटा फ्यान्सलाई इन्टरटेनिङ गर्ने नक खेले होइन। हिजै मात्र ल्यान्ड भएका थिए, तर आज हेरौँ बलिङबाट पनि राम्रो गरे, ब्याटिङबाट पनि होइन। 16 रनमा जिम्मी निसम not out नै रहेर अनिल पनि अन्तिममा not out. जनकपुर बोल्ट्स टिम एकदमै सिरियसली नै कन्टेन्डर बनेर उदाइरहेको छ भनौँ। टुर्नामेन्ट अगाडि सायदै कसैले यस दिएको थियो होला टाइटल फेभरेट भनेर यस टिमलाई चाहिँ, तर यो टिमसँग सबै थोक भए जस्तो लागिरहेको छ। सिरियस क्रिकेट देखाइरहेका छन् उनीहरू, खेलाडीहरूमा एउटा डिटर्मिनेसन देखिन्छ। पुबुदो आफै पनि पुबुदोलाई मान्नै पर्छ। एक्सले जुन कमब्याक गरिरहेको थियो होइन, त्यो मोमेन्टम पाएर ड्रेसिङ रुममा गएको थियो, तर जब आयो ब्याटिङमा टिम पावर प्लेमा नै सुरुवातमै यति फ्रिली खेल्छ भने।
किनकि कर्णाली याक्स पहिलो खेल पनि खेल्दै थियो, अझै पनि कम्बिनेसन त मिल्दै जाला। तर के लाग्छ तपाईँहरूलाई, कर्णाली याक्सले हार्नुको कारणहरू के के रहे होइन, के अझै के सुधार चाहनुहुन्छ तपाईँहरू र जनकपुर बोल्ट्सको सबैभन्दा स्ट्रेन्थ के रहेको छ जस्तो लाग्छ? मलाई त्यो यस टिमको हार्मोनी नै मेन इम्पोर्टेन्ट जस्तो लाग्छ। हरेक खेलाडीहरूको स्पेसिफिक रोल छ, त्यो रोलमा उनीहरू एकदमै पर्फेक्टली आफ्नो काम पनि गरिरहेका छन्।